शुक्रबारे युवा क्लबद्वारा आयोजित 50औं राष्ट्रिय बाल दिवसको अवसरमा सुन्दर हरैचा बेलबारी लगायत मोरङ झापा सुनसरीका जम्मा 16वटा टिमको 14 वर्ष मुनिका बालबालिकाहरू बिचको फुटबल प्रतियोगिता 2081 भदौ 21 गतेदेखि 29 गतेसम्म शुक्रबारे खेल मैदानमा सञ्चालन हुन गइरहेको छ। यसमा सम्पूर्ण गाउँवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा रहने फुटबल प्रेमी महानुभावहरूलाई प्रत्यक्ष प्रसारण सहित यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसमा सबैजनाले हेरेर सहयोग गरिदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। शुक्रबारे युवा क्लबले विकृति विसङ्गतिको अन्त्य गरौँ, समतामूलक समाजको स्थापना गरौँ भन्ने मूल उद्देश्य राखेर यो फुटबल आयोजना गरेको छ। हामी सबैलाई थाहा छ, अहिले हाम्रा युवाहरू कुलतमा फसिरहेका छन्। धेरै अभिभावकहरूले त्यो गुनासो पनि गरिरहनु भएको छ। हामीले यस्तै कार्यक्रमका माध्यमबाट उनीहरूलाई सकारात्मक बाटोमा हिँड्ने चाहिँ हामीले बाटो देखाउनुपर्छ। यसमा हामी सबैजनाले चासो देखाउन आवश्यक छ र वडा कार्यालयले, नगरपालिकाले, सबैले स्थानीय खेलप्रेमी सङ्घ संस्थाहरू, खेलप्रेमी महानुभावहरू सबैको यसमा साथ सहयोग रहेको छ र अझै थप सल्लाह सुझावहरू पनि हामीलाई प्राप्त हुनेछ भन्ने हामीले आशा विश्वास पनि आयोजक संस्थाकोले लिएको छ र वडा कार्यालयले पनि यसमा सहयोग गरिरहेको छ, नगरपालिकाले सहयोग गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै 50औं बाल दिवस भएको कारणले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने उद्देश्य पनि हामीले राखेका छौँ। हाम्रा बालबालिकाहरूलाई भोलिका हाम्रो यो समाजका निर्माणकर्ताहरू हुन्, उनीहरूलाई सकारात्मक बाटो देखाउनु हामी सबैको दायित्व हो। त्यसमा हामी सबैजना लाग्नुपर्छ। लाग्नका निम्ति वडा कार्यालयले विभिन्न कार्यक्रमहरू चाहिँ आफ्ना बजेट मार्फत विभिन्न कार्यक्रमहरू राखिरहेको छ र त्यो सँगसँगै वडा कार्यालयकै ले पनि यो कार्यक्रमलाई पनि थप हौसला प्राप्त होस्। शुक्रबारे युवा क्लबले धेरै यस्ता कार्यक्रमहरू विगतमा पनि गरिसकेको छ। मेयर कप फुटबलहरू, पूर्वाञ्चल स्तरीय चाहिँ फुटबलहरू, भ्याटनका ठुल्ठुला टुर्नामेन्टहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलिसकेका खेलाडीहरूले पनि यो खेल मैदानमा चाहिँ खेलिसक्नु भएको छ र यो खेलले पनि थप शुक्रबारे युवा क्लबलाई ऊर्जा मिल्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलका माध्यमबाट हाम्रा यहाँका चाहिँ साना बालबालिकाहरू जो 14 वर्ष मुनिका खेल्दैछन् उहाँहरूलाई पनि थप ऊर्जा मिल्न सकोस्, खेलकुदमा लाग्ने ऊर्जा मिल्न सकोस् र शारीरिक रूपमा पनि जब मानिस स्वस्थ हुँदैन तबसम्म चाहिँ उसले कुनै पनि विकास निर्माणहरू, शैक्षिक चाहिँ कुराहरू पनि लिन सक्दैन। त्यसर्थले खेलकुद एउटा जीवन हो होइन, जसले चाहिँ शारीरिक रूपमा आफूलाई स्वस्थ बनाउन मद्दत पनि गर्छ र त्यो सँगसँगै आज हामीले देखिरहेका छौँ संसारभरि फुटबल यति लोकप्रिय छ, जसका माध्यमबाट आफ्नो आर्थिक उन्नति पनि गर्न सकिन्छ, देशलाई पनि यो समाजलाई पनि चिनाउन सकिन्छ। त्यस्तो कार्यक्रमहरू हामीले यहाँ गरिरहेका छौँ र ती बालबालिकाहरूलाई त्योतर्फ उन्मुख गराउने कुरामा शुक्रबारे युवा क्लब पनि निरन्तर रूपमा लागिरहेको छ र वडा कार्यालय पनि त्यसमा लागिरहेको छ। यहाँका सबै अभिभावकहरू पनि साँच्चै शुक्रबारेमा चाहिँ यहाँको अभिभावकहरू यस्तो एकता छ, यहाँका युवाहरूको यस्तो एकता छ, उहाँहरू सबैले यहाँ भएको खेलकुदहरूका माध्यमबाट शुक्रबारेलाई चाहिँ चिनाउने कुरामा र यहाँका युवाहरूलाई पनि सकारात्मक सोचका साथ अगाडि बढाउने कुरामा लागिरहनु भएको छ र यो कार्यक्रममा पनि तपाईँहरूले थप सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।